हजुर दर्शकवृन्द, हामी अहिले कीर्तिपुरको पाङ्गा लाच्छी ऐतिहासिक दबुलीमा छौँ। आज स्वतन्त्र उम्मेदवार, कीर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेदवार राजमान मानवजी, हजुर उहाँको यो चुनावी प्रचार सभामा धरानबाट पाल्नुभएका धरानका मेयर हर्क साम्पाङजी हुनुहुन्छ। हजुर उहाँले हाम्रो राजमान मानवजीको चुनावी प्रचारमा के भन्नुहुन्छ, उहाँको विचार सुनौँ। हजुर हर्कजी, यहाँले स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्ते।
हजुर धरानदेखि आउनुभयो होइन, यो राजमान मानवजीको लागि चाहिँ कुन के का लागि तपाईँ चाहिँ प्रचारमा आउनुभएको त, यो हाम्रो श्रोताहरूलाई सुनाउनुहोस्।
यसो हो, देश बनोस् भन्ने मान्छे हो म। देश भन्ने बित्तिकै धरान मात्रै पर्दैन। त्यसले गर्दाखेरि मेचीकाली जहाँ हुन्छ होइन, एउटा राम्रो व्यक्तिको उम्मेदवारी हुन्छ भने त्यहाँ मैले अब एकछिन हुन्छ कि एक दिन हुन्छ कि कति हुन्छ, मैले चाहिँ नि आफूले सहभागिता जनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ नि आएको छु। उहाँ एउटा इमान्दार व्यक्ति भएको कारणले र लामो समय समाजसेवामा आफूलाई समर्पित गरेर हिँड्नुभएको कारणले गर्दा उहाँ अल अफ सडन अहिले चुनाव हुने रहेछ अनि उम्मेदवारी दिनु पर्यो भनेर चाहिँ नि हठात होइन निर्णय गरेर आउनुभएको होइन। त्यसले गर्दाखेरि यहाँको अब सबै कीर्तिपुरको माटो, हावा, पानी होइन, यहाँको परिवेश सबै कुरासँग चिरपरिचित र कीर्तिपुरवासी पनि उहाँलाई चाहिँ नि राम्ररी चिन्नुहुन्छ। ती कुराहरू भएको कारणले गर्दाखेरि मैले उहाँलाई समर्थन गर्न आएको छु।
हजुर यहाँ यो धरानमा चाहिँ जित्नुभयो होइन, यो राजनीतिक दलहरू अहिले त्यो फेल भइसकेको अवस्था भन्छन् धेरै जसोले होइन, अनि यहाँले कसरी जित्नुभयो? यो राजनीतिक पार्टीले पछि पारेर अब स्वतन्त्र जित्नुभएको कसरी हो?
त्यो त अब कसरी हो भन्ने कुरा त अब सबैले विश्लेषण गरिसकेकै कुरा हो। अब भर्खर जितेको भए पो एउटा भन्ने होइन। चेतनाको लहर ल्याउनुपर्छ होइन, चेतनाको लहर ल्याउनुपर्छ र लोकतन्त्र भनेको के हो भन्ने कुरा आभास गराउनुपर्छ पब्लिकलाई क्या होइन। लोकतन्त्र भन्ने बित्तिकै फ्रिडम हो क्या होइन। डेमोक्रेसीको तपाईँको चाहिँ परिभाषा जताबाट जेसुकै घुमाएर गर्नुहोस् एउटा शब्द रहन्छ क्या त्यहाँ होइन। त्यो भनेको चाहिँ फ्रिडम हो, स्वतन्त्रता। त्यसले गर्दाखेरि अब पब्लिकलाई अब एक खालको भनौँ न दलीय सङ्गठन अथवा के के कुराहरूमा बाँधेर हुन्छ या छैन, त्यो अब के के हुन्छ के होइन, दलहरूको त्यसमा बाँधेर हुन्छ, जसरी हुन्छ हाम्रो हो, यति चाहिँ हाम्रो पकड क्षेत्र हो, यो चाहिँ मेरो हो, मेरो कार्यकर्ता हो, फुल टाइमर हो होइन, समर्थक हो भन्ने खालको एउटा चाहिँ जुन चलन छ त्यसले चाहिँ स्वतन्त्रताको महसुस हुँदैन होइन। त्यो कुरालाई चाहिँ अन्त्य गर्नका लागि म अब लामो समय अभियान चलाएर आएको मान्छे हो। अब चुनाव जितेँ त्यसपछि मात्रै अरूले देख्यो, किनभने सङ्घर्षमा देख्दैन क्या मान्छेले होइन, सफलतापछि मात्रै देख्ने हो होइन।
अनि अर्को अब कीर्तिपुर नगरपालिकाभित्र हाम्रो राजमान मानवजीको स्थिति के देख्नुभएको छ, उहाँ जित्नुहुन्छ?
जित्नुहुन्छ, मैले जहाँसम्म बुझेको छु जित्नुहुन्छ। मैले जित्ने आधारहरू भने नि त, उहाँ सबैभन्दा पहिला चाहिँ उहाँ एकदमै साधारण मान्छे हो है। उहाँको जीवनशैली, उहाँको लवाइ खवाइ, उहाँको कार्यशैली सबै कुरा चाहिँ म आफू जस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई समर्थन गरेको हो। म पनि एकदम सामान्य मान्छे हो होइन, सामान्य मान्छे। अब धरानमा हिँड्दाखेरि म प्रायः हाफ प्यान्टमै हुन्छु, हाफ प्यान्ट चप्पल टाइपको। कुनै कार्यक्रममा म त त्यतिकै पनि गएको छु कि अनि मान्छे अचम्म लाग्यो, प्रमुख अतिथि चप्पलमा आयो होइन, हेरेको हेरेकै चप्पलमा। त्यो होइन नि त, हामी नेता हुनुपर्ने नि अब त एकदम साधारण हुनुपर्छ, सादगी एकदम साधारण है। अब नेताले चाहिँ नि तपाईँको भोग विलास गरेकै कारणले बित्यो नि त देश त होइन। हजुरी ज्यू हजुरी गर्नुपर्ने है, हजुरी गर्ने यता त्यता बस्नुपर्ने, यस्ता चलनको सबै अन्त्य गर्नुपर्छ है। र त्यो कुरा चाहिँ मैले त्यो क्यारेक्टर चाहिँ मैले उहाँलाई पनि देखेर समर्थन गर्न आएको छु र त्यो खालको क्यारेक्टरलाई कीर्तिपुरवासीले रुचाउनुपर्छ भन्ने मेरो अनुरोध पनि हो होइन। सरल हुनु पर्यो होइन, एक्सेसेबल हुनु पर्यो क्या। हामी त पब्लिकको सर्भेन्ट हो नि होइन। हामीले अब यतिखेर उहाँ घर घरमा गएर नमस्ते गरेर भोट माग्ने, अनि भोलिको दिनमा चाहिँ फेरि 5 वर्ष उहाँलाई नमस्ते गर्नु पऱ्यो भने त समस्या हो। अनि मैले चाहिँ धरानमा चाहिँ मलाई नमस्ते नगर्नु भन्छ, धरानी जनताले नमस्ते पनि गर्दैन मलाई। म तपाईँभन्दा सानो हो नि, किन नमस्ते गर्ने भन्छु। कर्मचारी र प्रहरीले चाहिँ नमस्ते गर्छ, गर्नै पर्छ फेरि होइन, किनभने उनीहरूको चाहिँ सुपरभाइजर, म्यानेजर, बस जे भन्दा पनि हो होइन, तलब खान्छ नि त उसले। तर पब्लिकले चाहिँ मलाई नमस्ते गर्दैन, भोलि उहाँलाई पनि नमस्ते नगर्नु।
धरानको र यो कीर्तिपुरको यो अहिलेको चुनावी माहौलमा हजुर साम्पाङजी, यो धरानको र कीर्तिपुरको यो चुनावी माहौलमा चाहिँ यो फरक के पाउनुभयो?
तपाईँको कर्टेसी हो होइन, नमस्ते गर्नु होइन, तर भन्नुको मतलब सम्मान।
चुनावी माहौल, राजनीतिक माहौल भनौँ।
धरान र यहाँको अब यहाँ त म त्यत्रो लोकालिटीमा भिजेको मान्छे होइन होइन। अब अस्ति एक दिन आएँ, यसो माथि हेरेँ, दुई चारवटा मन्दिर घुमेर गएँ, अनि अहिले आएको छु। अब यहाँको परिवेश त मलाई थाहा छैन, हेर्नुहोस् होइन, त्यसले गर्दा मैले यस्तै हो भनेर भनिहाल्न त्यो अनर्थ हुन्छ। तर जहाँसम्म मैले बुझेको छु, कीर्तिपुरको जनताले कुरा बुझ्नुहुन्छ होइन, उहाँहरू सचेत हुनुहुन्छ, राम्रो काम होस् न भन्ने हो क्या होइन। अब जस्तै हामीले एउटा लुगा किन्दा पनि त छान्छौँ नि त होइन, जे पायो त्यही त छान्दैनौँ, पसलेले लु यो लैजाऊ भनेर त गर्दैनौँ नि त। एउटा 6 महिना 1 वर्ष लाउने लुगा किन्दा त हामी छान्छौँ भने नगर प्रमुख छान्दै हुनुहुन्छ उहाँहरूले त। अब नगर प्रमुख यसरी उभ्याउने हो कि, म जहिले त्यही भन्छु, यसरी उभ्याउनु होइन, को चाहिँ सबभन्दा राम्रो छ त? अनि मनलाई सोध्नु, फल्नाले मलाई यस्तो भन्यो, मेरो बाउले यस्तो भन्यो, अथवा पार्टीबाट यो निर्णय भयो, अथवा मेरो काकाले यस्तो भन्नुभयो, साथीले यस्तो भन्यो भन्ने होइन। आफैले उहाँहरूलाई उम्मेदवारहरू को को हुनुहुन्छ सर उभ्याउनु होइन। अब फिजिकल्ली लिएर उभ्याउनु त सकिँदैन होला, भन्नुको मतलब इमेजिन गर्नु क्या है। अनि त्यस पछाडि हु is the best होइन। एउटा ज्याकेट किन्दा त तपाईँको पुरै बजारभरि दोकानै पछि हामी नक्कल गर्छौँ, अनि मेयर छान्दाखेरि होइन छान्नु परेन, अनि उहाँ बेस्ट हो भने उहाँले भोट हाल्नुहोस्।
अन्तमा चाहिँ अब हाम्रो कीर्तिपुरे जनताहरू यानि कि कीर्तिपुरका समग्र सम्पूर्ण मतदाताहरूलाई यहाँ धरानदेखि पाल्नुभयो यहाँ मेयर हर्क साम्पाङजी होइन, अब कीर्तिपुरे जनता, कीर्तिपुरका मतदाताहरूलाई यहाँको अपिल के छ?
राजमान मानव जो यहाँ होइन मेरो सँगै होइन साइड बाई साइड हामी उभिरहेछौँ, उहाँको चुनाव चिन्ह बालबालिका छोराछोरी केटाकेटी जे भन्दा पनि हुन्छ होइन, त्यो चिन्हमा भोट हाल्नु होला। मतपत्र हेर्दाखेरि तलबाट हेर्नु होला, स्वतन्त्रको तल हुन्छ, माथि हुँदैन।
हजुर
तलबाट हेर्ने, त्यहाँ एक छाप मात्रै लाउने। फेरि फल्नाले पनि मागेको थियो भने त्यहाँ पनि लाउँछ के। मेरो त्यसरी चाहिँ नि अस्ति के अरे गत चुनावमा 3500 जति भोट बदर भयो होइन। निकटतम प्रतिद्वन्द्वीलाई मैले 5000ले हराएको हो, गठबन्धन नै भएर आए पनि मेरो 3500 4000 भने चाहिँ झन्डै मैले 10,000ले जित्नुपर्ने त्यस्तो भयो क्या। उता पनि यसले पनि मागेको छ दिउँ न त भन्ने भएछ, अनि तल पनि छ माथि पनि छ, अब त्यो त बदर भयो। त्यसो चाहिँ नगर्नु होला होइन। म तपाईँको पत्र सानो छ, तलबाट हेर्ने, एक छाप मात्रै हान्ने है, कोठाभित्र हान्ने है, उहाँलाई जिताउने। किनभने उहाँ भनेको तपाईँहरूको सेवामा धेरै समर्पित भएर हिँड्नुभएको मान्छे हो। मैले अघि भनिहालेँ, चुनाव भयो अब चुनाव लड्नु पऱ्यो भनेर उम्मेदवारी होइन हठातमा यसो रहरमा लहरमा आउनु भएको होइन होइन। र भोलिको दिनमा तपाईँसँगै रहनुहुन्छ उहाँ होइन। जसरी म छु नि है, म पब्लिकसँगै हुन्छु क्या, त्यो देख्नु भएको छ नि, पुरै पब्लिकलाई परिचालन गर्छु नि त म त। किनभने यो देशको शक्ति स्रोत सबै कुरा पब्लिक नै हो होइन। मेरो मोडल चाहिँ कस्तो छ भने म पब्लिकबाटै सहयोग लिन्छु, पब्लिकलाई नै दिन्छु क्या होइन। त्यो श्रमदान भन्नेहरू देख्नु भएको छ नि, त्यो खालको छैन। जनपरिचालन गर्ने व्यक्ति भनेको चाहिँ जनतासँग हुन्छ, जनतैसँग रहनुपर्छ र त्यो जनतासँग रहने व्यक्ति चाहिँ उहाँ हो। भोलि उहाँलाई भेट्नका लागि कुनै च्यानल मिलाइराख्नुपर्ने होइन, ए भेटाइदिएन एकचोटि यसो होइन, यो भन्दैन मेरो यसो मेरो फाइल यसो भन्दैन भन्ने खालको हुँदैन भन्ने मलाई लाग्छ। र सरल व्यक्तिलाई छान्नुहोस् होइन, कम्प्लिकेटेड जटिल टाइपको मान्छे, कुटिल टाइपको मान्छेलाई छान्नुभयो भने भोलि पछुतो हुन्छ। मैले के देखेँ भने अब फेरि डिस्टिङली एउटा कुरा म भनिहाल्छु होइन, म त फ्रेङ्क बोल्ने मान्छे हो, जसले जेसुकै सोचोस्। कीर्तिपुर फोहोर छ होइन, कीर्तिपुरभन्दा धरान त धेरै सफा छ। एउटा सानो ऊ भयो भने म आफै टिपिहाल्छु, टिप्नु लाउँछु, हिँड्दै गरेको मान्छेलाई पनि यहाँ आएर टिप भनिहाल्छु। त कीर्तिपुर अहिले आइयो गल्लीभरि फोहोर छ होइन। उहाँ फोहोर के अरे सरसफाइ गर्ने अभियान त यी झाडु बोकेर बस्नु भएको छ होइन। सबैभन्दा पहिलो अभियान उहाँले कीर्तिपुरलाई सफा राख्नुहुन्छ होइन। कीर्तिपुर पर्यटकीय स्थल हो नि त होइन, यहाँ यो मठ मन्दिर छ। अब हेर्न आउँदाखेरि गल्लीभरि फोहोर, यता चाहिँ नि प्लास्टिक, उता चाहिँ नि बियरको बोतल, पानीको बोतल, त्यस्तो छ स्थिति अहिले। अनि को आउँछ होइन, फोहोर छ नि त। त्यसले गर्दाखेरि त्यो सरसफाइ अभियन्ता भएको नाताले पनि उहाँले सबैभन्दा पहिला चाहिँ फोहोर सफा राख्नुपर्छ, राख्नुहुन्छ। यो अभियन्ताले मात्रै गरेर हुँदैन, सरकारमा पुग्नु पऱ्यो कि काम गर्ने मान्छे। जस्तै अब म हिजो अभियन्ता थिएँ, कसैले चिन्दैन भने त काम त गरेको थिएँ मैले होइन, चेतनाको कुरा, खबरदारीको कुरा, ए दुनियाँ गरेको थिएँ। तर काम गर्ने ठाउँमा अब लेख्नको लागि कलम हातमा हुनु पऱ्यो नि होइन। अब लेख्न त चाहन्छु नि म, राम्रो कुरा लेख्न चाहन्छु, अब कलमै छैन, कपी छैन हातमा, के लेख्ने? उहाँ पनि त्यस्तै भइराख्नु भएको छ होइन। त्यो कलम र कपी भनेको चाहिँ तपाईँको अथोरिटी हो होइन। मेयरको पदमा जितिसकेपछि मात्रै उहाँले नीति बनाउन सक्नुहुन्छ क्या, अभियान चलाउन सक्नुहुन्छ। अहिले त यसो होइन, अब उहाँले होइन गरिराख्नु भएको छ, तर त्यसले व्यापकता लिएको छ त छैन।
छैन नि त, होइन? धरानमा मैले सुसुला बजाएँ भने 1000जना मान्छे काम गर्न आउँछ, उहाँले गर्नु आउनु सक्नुहुन्छ त्यो? किन सक्नुहुन्न त भन्दाखेरि उहाँको त्यो हैसियतै पुगेको छैन नि त, होइन? नगर प्रमुख हो यो हो भनेर भोलि तपाईँको छ नि उहाँले अहिले सरसफाइ अभियन्ताहरू जति सपोज लाइक 50जना जोड्नु भएको छ भने भोलि 5000जना जोडिनुहुन्छ। नगर प्रमुखले बोलाएको छ यार जाउँ न हौ त्यहाँ काम गर्नुपर्छ भन्ने पनि हुन्छ। अब नगर प्रमुख आफैले झाडु लगाइरहेछ, अब चुप लागेर युवाले हेरिराख्नु मिल्यो त, लाज पनि हुन्छ। त्यो अर्थमा पनि तपाईँको उहाँको काम गर्ने जुन पोटेन्सियल उहाँमा छ, होइन, उहाँले थुप्रै कुराहरू आफ्नो कन्सेप्ट राख्नु भएको छ, मेरो एजेन्डा चाहिँ यी हुन् भनेर। अति एजेन्डालाई कार्यान्वयन गर्नका लागि उहाँलाई ठाउँमा पुर्याइदिनु पऱ्यो, होइन भने कार्यान्वयन के अरे हुँदैन, एजेन्डा मात्रै रहिरहन्छ अनि अभियान मात्रै चलिरहन्छ, होइन, त्यसले सामान्य केही पनि गर्दैन। यो चिज हो। र कीर्तिपुरको अब सर्वाङ्गीण विकास भनौँ न, आर्थिक पर्यटकीयदेखि लिएर अब शैक्षिक, होइन, हरेक कुराहरूको चाहिँ नि एउटा उ गर्नका लागि अब एउटा उपयुक्त पात्र यहाँहरूले छान्नुपर्छ, पछि पछुतो नहोस्।
जस्तो मेरो साहब एउटा प्रश्न, उहाँले यदि जित्नुभयो भने देशैभरि कस्तो सन्देश जाला?
जित्नुभयो भने राम्रो सन्देश जान्छ, कीर्तिपुरवासी सचेत हुनुहुन्छ भन्ने जान्छ नम्बर 1मा, होइन, र स्वतन्त्र उम्मेदवारहरूले गर्छन् भन्ने जान्छ, होइन, र गर्छन् पनि, यो गर्छन् गर्छन् भनिराख्नुपर्ने, टेस्ट गरिराख्ने कुरै छैन क्या। मैले अघि भने नि 753वटा पालिकामा 750वटा पालिकाको केही चर्चा छ? छैन। त्यो तिनवटाको चाहिँ किन छ त भन्दा हामी तिनैजना, होइन, धरान, काठमाडौँ र धनगढीको चाहिँ मेयरहरू हामी स्वतन्त्र छौँ नि त, हामीलाई दबाब हुन्न, होइन। अहिलेको अहिले तपाईँको चाहिँ हामी काम गराउन सक्छौँ है, त्यो चिज हो। र काम गर्नुपर्छ भन्ने कल्चर पनि हामीमा हुन्छ क्या, हामी अभियानबाट आएको मान्छेमा त्यो हुन्छ है, किनभने काम यस्तो अब कमेन्ट गर्दै आएको हो नि त हामी त, होइन। कमेन्ट गर्दै आइसकेपछि त अब आफ्नो काम गर्ने ठाउँमा पुगेपछि त काम गरिहाल्छौँ नि, अरूले चाहिँ कामै देख्दैन क्या, दलको मान्छेले चाहिँ कामै देख्दैन। ल यहाँ आएर सोध्नु कि यहाँ कतिवटा समस्या छ भनेर उसले मुस्किलले तपाईँको 10वटा भन्ला, म 100वटा भनिदिन्छु, यही हो वरिपरि 100वटा समस्या देखिरहेको छु है। भन्नुको मतलब त्यो भिजन भन्छ क्या त्यसलाई, समस्या देख्ने, त्यसलाई समाधान गर्ने, विकास तथा योजनाहरू ल्याउने त त्यो भिजन हुन्छ। त्यो भिजनै हुन्न उहाँहरूको चाहिँ, खालि त्यो नमस्कार हजुर यताउता भनेर चाहिँ नि अब त्यो पार्टीगत सदस्यता लिएर वरीयताको हिसाबमा टिकट पाएर आएको हुन्छ, अब उहाँहरूको चाहिँ त्यही मात्रै भइरहन्छ। त्यसले गर्दाखेरि this is time for change, होइन। चेन्ज ल्याउने हो भने है should begin from yourself, तपाईँ आफैबाट सुरु गर्नुपर्छ।
तपाईँले यहाँ आइराख्दा तपाईँको बालेन शाहसँग केही सम्पर्क भएको छ?
छैन, उहाँ बिजी हुनुहुन्छ होला, म पनि बिजी छु,
होइन, केही सम्पर्क त्यही धरानमा हुँदाखेरि आएर यहाँ समर्थन गर्ने यताउति केही त्यस्तो विषयमा कुरा भएको?
बिजी छौँ हामी। छैन, उहाँ डिफ्रेन्ट एन्टिटी हुनुहुन्छ, उहाँ गरिराख्नु भएको छ, उहाँ आफ्नो बिजी हुनुहुन्छ होला अफिसमा। म चाहिँ, मैले भने नि त, म चाहिँ देशै बनोस् भन्ने मान्छे हो क्या है। म त जहाँ पनि पुग्छु, उहाँ जस्तो मान्छे आयो भने म जहाँ पनि पुग्छु, होइन। बालनजी र मेरोमा धेरै डिफ्रेन्स छ नि। उहाँ बजेटको कार्यक्रम गर्नुहुन्छ, म बजेट बिनै विकास गर्छु। धरानमा विकास गर्नलाई बजेट चाहिँदैन त, हेर्नु त, सुम्नीमा पारुवाङको प्रतिमा निर्माणको लागि 10 करोड प्लसमा सहयोग उठाइसकेँ, होइन। बेइमान मान्छे, नराम्रो मान्छेमा दिन्छ अहिले 1 रुपियाँ भन्नु त दिन्छ है।
84मा पार्टी खोल्ने कुरा के भइरहेछ?
कोकाबाट पानी ल्याएँ, सुन्नु न, कोकाबाट पानी ल्याएँ, त्यो पनि कुरा गर्नै पर्छ।
तपाईँको 84मा पार्टी खोल्ने कुरा पनि आइरहेछ।
वर्ल्ड रेकर्ड, यता सुन्नु न मेरो कुरा, त्यो 84 छोड्नु, वर्ल्ड रेकर्ड राखिदिएको छु, होइन। कुनै मेयरले वर्ल्ड रेकर्ड राखौ काम गरेर गीत गाएर त राख्यो होला कतिले, होइन, तर काम गरेर राख्यो है।
तपाईँ नि राख्दै हुनुहुन्छ गीत गाएर नि।
35 वर्षदेखि जोखना हेरेको क्या, गर्नु सकिँदैन कि सकिँदैन भने त्यस्ता तपाईँको कामहरू गर्ने व्यक्ति भएको कारणले अब अलि बढी बोल्ने कि आफ्नो बारेमा, तर बोल्नु पनि पर्छ, होइन। किनभने अहिले कोका कोलाको विज्ञापन पेप्सीले गरिदिँदैन क्या, होइन। आफ्नो विज्ञापन पनि कहिलेकाहीँ आफै गर्नुपर्छ भन्ने पनि हो है। किनभने मेरो फेरि मेरो ऊ पनि छैन क्या, मेरो विज्ञापन गर्दै भनेर कोही कसैलाई मैले प्रेस संयोजक अथवा के राखेको पनि छुइनँ। त्यसले गर्दा मैले भन्नुको मतलब विज्ञापन भन्दा पनि काम गर्नुपर्छ भन्ने मान्छे हो, होइन, र श्रमदान गर्नुपर्छ भन्ने हो। अब उहाँले पनि श्रमदान सुरु गराउनुहोस् है, जतिजना आउँछ एकजनाले सुरु गर्ने हो, श्रमदान सुरु गर्नुहोस्, श्रमदानबाट मात्रै बन्छ देश। यो मेसेज मैले लास्टमा दिएँ। बजेट भन्छौँ नि, बजेट चाहिँ विदेशी ऋण रहेछ क्या है। म योबाट यति ल्याउँछु नि, यो काम गर्छु भने त्यो चाहिँ प्लानिङ हो है। उत्पादन छैन, होइन, कहाँ छ उत्पादन, कृषिको अवस्था के छ, होइन।
उत्पादन केही छ? छैन। अनि हामी गफै मात्रै गर्ने, गफै मात्रै गर्ने, नेतादेखि तलसम्म, तलदेखि माथिसम्म हामी गफाडी मात्रै भयौँ। गफाडीहरूको देश होइन नहोस्, यो चाहिँ पक्का काम गर्ने मान्छेहरूको देश होस् भन्ने पनि मेसेज दिन चाहन्छु। र त्यस्तै त्यस्तै काम गर्नुहुन्छ भन्ने मैले चाहिँ उहाँमा पनि सङ्केत देखेर होइन, उहाँलाई पनि मैले यो सरसफाइ मात्रै गरेर पनि हुँदैन, मैले तपाईँलाई सल्लाह दिएँ अहिले होइन, सरसफाइ मात्रै गरेर पनि हुँदैन। अब यसलाई अलिकति होइन चेतनाको उसमा चाहिँ लानु पऱ्यो। फेसबुक चलाउनुहुन्छ कि हुन्न? हो, अलिक धेरै चलाउनुहोस् होइन, किनभने काम भनेको सन्देश हो, सन्देश भनेको काम हो क्या होइन। त्यो मेसेज र वर्कलाई जोड्न सकियो भने मात्रै त्यसले चाहिँ तपाईँको बृहत रूपमा इम्प्याक्ट पार्छ होइन, पोजिटिभ इम्प्याक्ट। त्यो पोजिटिभ इम्प्याक्ट भनेको नयाँ कल्चर हो। फेरि अहिले हामीले श्रम गर्दैछौँ नि, श्रमदान मैले सुरु गरेँ होइन, अब त्यो श्रमदानको अनुसरण सबैतिर हुन थाल्यो। अब त्यो एउटा कल्चर भन्छ, श्रमको संस्कृति। अनि भोलि हाम्रो छोराछोरीहरूले, अहिले धरानमा एउटा कुरा भनौँ तपाईँहरूलाई, श्रमदाताहरू छ नि, मैले धरानलाई चाहिँ पहिला ड्रग एडिक्ट्सको सहर भन्थ्यो, अहिले वर्क एडिक्टको सहर हो। श्रमदान भएन म कहाँ जाउँ कहाँ जाउँ, के गरौँ भनेर कसो गरौँ होइन, त्यो बिचरा होइन 60-70 वर्षदेखि उँभोको मान्छेहरू पनि अब घरमा कुजे भइसक्यो, बस्दा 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 छोरा पनि बोल्दैन छोरी पनि बोल्दैन, बरु श्रमदानमा जान्छु यसो नाच्छु भन्दा बुढाबुढीहरूमा 87 वर्ष 90 91 वर्षसम्मको आउनुहुन्छ है। त्यहाँ चाहिँ म नचाउँछु क्या पुरै, फेरि काम मात्रै गर्ने होइन नि त्यो लाटा जस्तो है, पुरा नचाउँछु, भाषण सुनाउँछु मान्छेलाई। त म त अहिले यहाँ बसेँ भने म यहाँ पनि सुरु गरिहाल्थेँ, तर जानुपर्ने छ है, त्यो हो क्या। तपाईँले पनि 50 केजीको ढुङ्गा उचालिराखेको भने क्यामेरा यता ले भाइ भनेर अर्को भाइलाई अराएर
आफूले ढुङ्गा।
त्यो छ। र त्यो सन्देश मैले दिन चाहेँ, त्यो चाहिँ एक्स्ट्रा भयो है।